दर्शकहरू नमस्कार। यति बेला नेपाल धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा केन्द्रित छ। आज मैले तपाईँहरूको माझमा एउटा स्पेसल जिरो रिपोर्ट लिएर आएको छु। खासमा रंगशालामा डोजर चलाउनुको तर्क वितर्क नकारात्मक सकारात्मक जस्तो खाले कुराहरू आए पनि चुरो कुरो अलग नै रहेको छ। दर्शकहरू, तपाईहरूले धेरै नै न्युजहरू युट्युबमा हेरिसक्नु भएको छ होला, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखिसक्नु भएको छ होला। आज मैले यो भिडियो रिपोर्टमा यथार्थ के हो त्यो तपाईँहरूको माझमा जस्ताको त्यस्तै प्रस्तुत गर्नेछु। तर तपाईँले यो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तुरुन्तै सब्सक्राइब गर्नुहोला। मेरो तपाई सबैलाई अनुरोध छ दर्शकहरू। अब हामी स्पेसल भिडियो रिपोर्ट लिएर आएका छौँ। अबको क्रममा विशेष रिपोर्ट तपाईँहरूको लागि। चितवनको भरतपुर महानगरपालिकाभित्र बनाउन लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला अहिले विवादमा परेको छ। रंगशाला बन्न लागेको स्थानमा जुन जाने सडक छ, त्यो सडक बनाउने विषयमा विवाद हुँदा स्थानीयले धुर्मुस सुन्तली फाउन्डेसनले रंगशाला निर्माण स्थलमा लगाएको बार नै भत्काइदिएपछि अहिले नेपालभरि यो खबर सनसनीपूर्ण रूपमा फैलिरहेको छ, देश विदेशमा गइरहेको छ। सडक बनाउने तयारी गरेपछि आक्रोशित बनेका स्थानीयले बार भत्काएर विरोध जनाएका हुन्। सीताराम कटेल धुर्मुसले स्थानीयसँग सडक विस्तारमा विवाद हुँदा समस्या समाधानमा गम्भीर ध्यान नदिएको स्थानीयको आरोप छ।
र हामीले एउटा उदाहरण के पनि हेर्न सक्छौँ भने जस्तो धुर्मुस सुन्तली फाउन्डेसनले जुन अस्थायी बार भनेर भनिएको छ, अस्थायी बार नै हो। शान्तिचोकदेखि नागरिक जाने बाटोतर्फ मूल बाटोमा हेर्ने हो भने त्यहाँ बाटोलाई छोडेर नै त्यो अस्थायी त्यो बार बनाइएको छ। र यतापट्टि पनि लगभग 3-4 महिना भइसक्यो, यही कारणले गर्दाखेरि नै उहाँहरूले चाहिँ नि अस्थायी बार पनि लगाउनु भएको छैन। हामीले चाहिँ नगरपालिकाको निर्णय आओस्, आएपछि गर्नु होला, यसको बरु सुरक्षा जिम्मा बरु हामी लिन सक्छौँ भन्ने कुराहरू।
अस्थायी बारमै यस्तो धेरै टाउको दुखाइ किन गर्नु तपाईँहरूले?
किनकि अस्थायी बारमै हामीले टाउको दुखाउनुको कारण के हो भने उहाँ धुर्मुसज्यूले पनि पटक पटक मिटिङहरूमा पनि जग्गै पुगेको छैन, जग्गै पुगेको छैन, त्यसले गर्दा बाटो त मैले अहिले यस्तै भन्न सक्ने अवस्था पनि छैन, उहाँले पटक पटक भनिरहने अवस्था एउटा। अनि दोस्रो कुरो चाहिँ नि अब उतापट्टि चाहिँ बाटो छोडेर गर्नु बनाउनु हुने, यतापट्टि चाहिँ नि अब लगभग तारैको आडमा चाहिँ नि अब टिन लाउने काम भयो। 4-5 महिना रोकिरहेको हामीले चाहिँ कमसेकम नगरपालिका डिसिजन आउन दिनुहोस् भन्दा भन्दै पनि उहाँहरूले चाहिँ नि अब भनौँ न अब एकतर्फीबाट टिनको त्यो 20-22वटा टिन कति होला सायद त्यहाँ, त्यो लगाएपछि जनताहरू आकर्षित भए, किनकि हाम्रो सुन्ने कामहरू भएन। पटक पटक धेरै पटक मिटिङमा बसी कहिले पनि सुन्ने काम हुँदै भएन। नभइसकेपछि अब हामीले के गर्ने त?
भनेको मिटिङ चाहिँ फाउन्डेसनसँग बस्नुभयो
फाउन्डेसन सम्बन्ध छ, नगरपालिका वडा, यो अब वडाको त हामीसँग कागजै छ होइन, यो त स्थानीय सरकार भनेर चाहिँ नि वडालाई मानेको छ हामीले।
होइन?
सबैभन्दा माथिको निकाय भने हाम्रो त सिंहदरबार त वडा नै हो। वडा भन्दा पनि महानगरपालिका गएर पनि सुनाइ नभएपछि त हाम्रो विकल्प के त अब भनेपछि हामीले त्यति धेरै क्षति गराएका छैनौँ। मिडियाहरूलाई म के भन्न चाहन्छु भने यो अतिरञ्जित बनाएको यो अन्तर्राष्ट्रिय क्रिकेट केही पनि यो खासै त्यस्तो समस्या चाहिँ छैन। 10-20वटा टिन कुचेको छ।
मिडियाले के गर्यो तपाईँहरूलाई?
तपाईँहरूको चाहिँ अब क्रिकेट रङ्गशालाको वाल पर्खाल भत्काइयो अरे, पर्खाल र टिनको बारमा त धेरै अन्तर होला नि। सुन्ने मान्छेको दिमागमा के पर्छ त? पर्खाल भन्ने बित्तिकै त कस्तो बनाइएको थियो होला, कति लगानी भइरहेको थियो होला भन्ने जस्तो मान्छेको मनमा परेपछि त नकारात्मक असर पर्नु स्वाभाविक हो। यदि म पनि बाहिरबाट हुन्थेँ भने सायद मैले पनि त्यस्तो नराम्रो कमेन्ट हाल्थेँ नै होला। तर वास्तविकता मिडियाहरूले पनि आएर किन यो कारणहरू भए अनि यो के गर्नुपर्दा गर्दाखेरि चाहिँ हुन्थ्यो भन्ने कुराहरू नखोद्दालिकन एकैचोटि आएर जसले पनि आउने डोजर लाउनु ठिक हो कि होइन, ठिक त होइन मैले पनि भन्छु नि। तर के भन्दा हाम्रो अन्तिम परिस्थिति त्यो पनि हामीले क्षति गरेको छैनौँ। वास्तवमै भन्ने हो भने 10-20वटा टिन गएको छ, 10-20 होइन हामी हजारौँ टिन हामी हाल्न तयार छौँ नि। हाम्रो छिमेकी हो नि त, हाम्रो रङ्गशाला त हाम्रो पनि हो नि। धुर्मुस सुन्तलीले बनाएर त दिनु त हामीलाई नगरपालिकालाई, हामीले जनतालाई हो नि। त्यसको फाइदा त सबैभन्दा बढी लिने नै हामी नै हो।
दर्शकहरू, यी स्थानीयले माग जुन गरिरहेका छन् यो नाजायज माग भने होइन। घर बास नै उठी बास लगाएर विकास यदि आउँछ भने आफू नै नरहे, घर नै नरहे, जग्गा नै नरहे त्यो विकास के विकास?
सडक बनाउने विषयमा निजी जग्गा काटिने भएपछि आफूहरूले त्यसबारेमा कुरा उठाएको स्थानीयको भनाइ छ। सडक बनाउने भए पनि अर्कोतर्फ रहेको सरकारी जग्गालाई प्रयोग गर्नुपर्ने स्थानीयले आवाज उठाएका छन्। यो विषयमा सीताराम कटेल धुर्मुसले मान्नु भएन, स्थानीय यस्तै भन्छन् अनि विवाद सिर्जना भयो।
हाम्रो देशमा अहिलेसम्म कति ठुला ठुला परिवर्तनहरू यो ठुलै विध्वंस नगरेसम्म सुनवाई नहुने यो अवस्था, यो सिकाइ भन्ने कि यो अवस्था सबैलाई जानकारी छ होइन। त्यस कारणले हामीले वार्तामा जानुपर्छ, हामीले हाम्रो कुरा राख्नुपर्छ, सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्नुपर्छ भन्ने सबै प्रक्रियाहरू अपनाइसकेका हौँ र अब हाम्रो सुनवाई भएन भनेर नै यो अवस्था आएको हो। त्यस कारणले यो कुनै ठुलो कुरा चाहिँ होइन, यो नयाँ कुरा नौलो कुरा भएको चाहिँ होइन।
अनि धुर्मुस सुन्तलीहरूले तपाईँहरूको आवाज सुन्नु भएन, त्यसैले यो स्टेप तपाईँले चाल्नुभयो।
हजुर हजुर हजुर।
तपाईँहरूले चाहिँ अब के चाहनुहुन्छ?
हामीलाई कुनै पनि विकास स्थानीय जनताको विरोधी अथवा जनतालाई नकारात्मक असर पर्ने विकास दिगो विकास हुँदैन भन्ने कुरा सम्बन्धित निकायको ध्यान जानुपर्छ होइन। त्यस कारणले हामीले स्थानीय निकाय बासिन्दाको चाहिँ एकदम लाइफ सकारात्मक प्रभाव पार्ने गरेर यो विकास निर्माणको कार्य हुनुपर्छ। त्यस कारणले हामीले यो जुन हुन लागेको काम सफलतापूर्वक सम्पन्न गर्नको लागि स्थानीय निकायको चाहिँ लाई चाहिँ चित्त बुझाउनुपर्छ भन्न चाहन्छु।
अब तपाईँहरूले अब अन्तिम भनिदिनुहोस् कि यो रङ्गशाला बनाउन दिने कि नदिने?
किन नदिने? यो त हामीले एकदमै स्वागत योग्य काम हो।
अनि फेरि यो चल्ला डोजर
यो त बुझ्नु पर्यो नि त, समस्या के हो? स्थानीयवासीको लाई असर नकारात्मक असर पर्ने काम गर्न खोज्दाखेरि त त्यो हामीले उठीबासै लाग्ने परिस्थितिमा त हामीले बोल्नु पर्यो नि त। अब समाजवादी लोकतन्त्रको अवस्थामा पनि जनताले चुप लाएर बस्ने हो त, आफूलाई दमन भएको पीडा भएको बोल्ने होइन र, बोल्नुपर्छ होइन र। यो त हामीलाई राजनीतिक दलले, पार्टीहरूले, सत्तामा बसेकाहरूले सिकाएको कुरा हो नि। हामीले त आफ्नो अधिकारको लागि लड्नुपर्छ, एक हुनुपर्छ भन्ने कुरा त हामीले सिकिआएको कुरा हो नि।
भनेपछि यो जुन शैली अप्नाइयो यो चाहिँ ठिकै जस्तो लाग्यो तपाईँलाई?
एकदम ठिक हो, किनभने हाम्रो अन्तिम विकल्प हामीले काहीँ हामीले कुनै पनि बाटो नै नदेखेपछि गरेको काम त हो नि, उपाय नभएपछि, सुनवाई नभएपछि।
डोजर चलाउनु तपाईँ ठिकै हो, उपाय भएन
बाटोको छेउमा रहेका घरहरूलाई हटाएर सडक बनाउन खोजिएपछि उनीहरू विरोधमा उत्रिएको बताएका छन्। 5-10 धुरमा बनेका घर पनि छन्। सडक बनाउने भएपछि हाम्रो जग्गा कहाँ जान्छ अहिले स्थानीयले भनिरहेका छन्। सीताराम कटेल धुर्मुसले स्थानीयले कमिसन मागेर दुःख दिएको भन्ने जुन भनाइ व्यक्त गरेर सीताराम कटेल धुर्मुसले स्थानीयले कमिसन मागेर दुःख दिइरहेको जुन भनिरहेका छन्, सो कुरालाई स्थानीयले भने ठाडै अस्वीकार गरेका छन्। स्थानीयले भन्छन् प्रकाश कँडेलको गल्ती छैन।
प्रकाश कँडेल कुनै त्यस्तो व्यवसाय पनि होइन कि हार्डवेयरको चाहिँ मेरो सामान किनिदिए अथवा उसको धेरै डोजर अथवा टिप्पर सिप्पर भएर लगाइदिए भनेको त्यो खालको पनि होइन, यो चाहिँ हुँदै होइन। र उसले कमिसन माग्ने मान्छे होइन। बरु प्रसङ्गवश एकचोटि कुरा गर्दाखेरि तपाईँहरूको केही छ भने ल्याउनुहोस् भनेर धुर्मुसले भन्दा पनि हामीलाई त्यस्तो केही पनि चाहिँदैन, यस्तो काममा के अरे राख्नुपर्छ भन्ने जस्ता कुराहरू यो केही पनि होइन। यो हामी वडावासीले अहिलेसम्म हामीले दिनैपर्छ भनेर हामीले पनि भनेको छैनौँ।
रंगशालाको बार भत्काइएको अभियोगमा पक्राउ परेका प्रकाश कँडेल स्थानीय स्तरमा भने लोकप्रिय नेता रहेछन्।
पहिला चाहिँ विद्यार्थी नेता भनेर चिनिनुहुन्थ्यो। चाहिँ आफू अब कलेजतिर यताउता गर्दा कार्यक्रमहरूमा देखेको हुन्थेँ, म उहाँभन्दा जुनियर नै हो होइन, यस्तो प्रोग्रामहरूमा जाँदा देखिरहेको हुन्थेँ। तर जब अहिले पछिल्लो क्रममा चाहिँ उहाँको आफ्नै पर्सनल बिजनेस त आफ्नै ठाउँमा छ, तर समाजको लागि अब यो पिच पनि उहाँकै नेतृत्वमा उहाँले नै पहल गरेर, धेरै पहल गरेर यो पिच आएको धेरै भएको छैन, देख्नु भएको छ, यो नयाँ छ। अनि यहीँनिर हाम्रो राधाकृष्ण मन्दिरमा नि बेला बेलामा अब कहिले डिस्कसनहरू हुन्छ, कहिले के गर्ने छलफलहरू हुन्छ, त्यो कुरामा नि यो राधाकृष्ण मन्दिर निर्माणको लागि उहाँले धेरै आवाज उठाउनु भयो। यही अनाथालयको पनि कुराहरू कार्यक्रमहरू हुँदा उहाँले एकदम लिडरसिप गर्नुहुन्छ। त्यही भएर समाजमा यहीँ अरू यहीँ छिमेकीहरूलाई पनि सोध्न सक्नुहुन्छ, उहाँको के अरे योगदान यो समाजको विकासको लागि अगाडि बढाउनको लागि राम्रो छ।
भनेको सकारात्मक नै योगदान भएको व्यक्ति हो उहाँ चाहिँ।
हजुर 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 एकदम।
स्थानीय जनताको हरेक समस्यामा आफै अगाडि आएर सहयोग गर्दै आएका प्रकाश कँडेललाई सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले रंगशालाको बार भत्काएकै कारण अपराधी भनेपछि प्रकाश कँडेलको विरुद्धमा स्थानीयले कुनै कुरा वा आलोचना सुन्नै मान्दैनन्। कुनै बेला उनै मेयर रेनु दाहाललाई जिताउन प्रकाश कँडेलले मतपत्र समेत च्यातेका थिए। दर्शकहरू, तपाई हामीले भुल्नु हुँदैन, कुनै बेला मेयर रेनु दाहाललाई जिताउन विशेष भूमिका खेलेका अर्थात् मतपत्र समेत च्यातेका प्रकाश कँडेल उनै प्रकाश कँडेल हुन्, जो अहिले पार्टीभित्रबाटै गुटको राजनीतिका कारण कारवाहीमा परेका छन्। नजिकैको प्रहरी प्रशासन कहाँ थियो? मेयर रेनु दाहाल कहाँ थिइन्? अहिले आएर पानी माथिको उभानो बन्न खोज्ने प्रकाश कँडेल र स्थानीयलाई दोष थोपर्ने धुर्मुस सुन्तली फाउन्डेसनकी कुञ्जना घिमिरे सुन्तलीले प्रकाश कँडेललाई अपराधी भनेर घोषणा गरेकी छिन्। समाजमा राम्रो प्रतिष्ठा र लाखौं शुभचिन्तक कमाएकी राष्ट्रिय स्तरको कलाकारले अदालतले अपराधी नभन्दै कसरी अपराधी घोषणा गरिन्, प्रश्न उब्जिएको छ। स्थानीयले यस्तै भनिरहेका छन्। आवेगमा आएर युट्युबहरूमा दिएका कुञ्जना घिमिरे सुन्तलीका अभिव्यक्तिहरू अत्यन्तै आपत्तिजनक र घृणाले भरिएका छन्, जुन तपाईँ हामीले हेर्न सक्छौँ।
त्यसले उठाउनुपर्छ। जो जो स्थानीयवासीहरू यहाँनिर आएर चाहिँ त्यो क्रियाकलापमा समावेश हुनुभयो उहाँहरू सबैले कडाभन्दा कडा सजाय पाएर यहाँ क्षतिपूर्ति चाहिँ उहाँहरूलाई दिलाउ, के अरे उहाँहरूले दिनुपर्छ। यो रङ्गशालाको क्षतिपूर्ति दिनुपर्छ र सँगसँगै यो समाजबाट त्यस्ता खालका व्यक्तिहरू जो विरोधी छन्, देशको देशद्रोही भन्छु, देशको विरोधीहरू हुन् तिनीहरू भनेको, त्यस्ता मान्छेलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। र यो प्रकाश कँडेल भन्ने मान्छेलाई चाहिँ मेन कुरा यो मान्छे अहिलेले मात्र होइन, यो मलाई लाग्छ यसको पृष्ठभूमि नै एकचोटि जान्नु जरुरी छ सबैजनाले। यो हिजो कहाँबाट आयो, यो गाउँमा आएर यो ठाउँको पनि होइन र त्यो मान्छे भन्ने बुझेका छौँ। त्यो मान्छे कहाँबाट आयो, त्यो के गर्न आइरहेछ यो ठाउँलाई, हामीलाई त्यसले कहाँबाट बिगार्दैछ, हामीलाई त्यसले के नराम्रो कुरा सिकाउँदैछ भन्ने कुरा सबै गाउँलेले सिक्नु जरुरी छ। यहाँ रङ्गशाला बन्ला नबन्ला, बने पनि तपाईँहरूको मानसिकता बनेन भनेदेखि यो रङ्गशाला सञ्चालनमा नै आउँदैन। त्यो भएको कारणले त्यो व्यक्तिलाई पनि अब जुन प्रहरीले नियन्त्रणमा लियो भने त त्यसले चित्त बुझ्दैन। त्यस्ता धेरै नियन्त्रणमा लिएका छन्, अपराधी होस्, कोही अपराधीका नाममा चाहिँ निर्दोष मान्छेलाई लिएका छन्, त्यसमा हामीलाई कसैलाई पनि चित्त बुझ्दैन। त्यो अपराधीलाई खुल्ले आम त्यसको अनुहार देखाउनुपर्छ, यो अपराधी हो भने त्यसलाई जुत्ताको माला लाउनुपर्छ। र जति पनि बाहिरबाट सहयोग गरेको त्यो रकम ल्याएर हामीले यहाँ बगाएका छौँ, यहाँ राखेका, यो पोखेका छौँ, त्यो माथि डोजर लगाएका छ, ती सबैजना सहयोगी मनहरूसँग त्यसले घुँडा टेकेर माफी माग्नुपर्छ र त्यसलाई सबै सामाजिक हक अधिकार सबै चिजबाट बहिष्कार गर्नुपर्छ। र देशद्रोहीलाई कानुनमा कस्तो सजाय छ त्यो कडाभन्दा कडा सजाय त्यसलाई दिनुपर्छ। हिजो म यति मेरो मन भत्किएको छ, यति मेरो मन पोलेको छ, यति रोएको छु म सीतारामजीलाई राति सुत्दाखेरि केही होला भनेर रातभरि नसुतिकन आज म यो ठाउँमा आएको छु।
यो जति पनि बार बनेको छ, जति पनि काम भएको छ, सबै मलेसिया, कतार, दुबईमा काम गर्ने, खाडीमा काम गर्ने, रगत पसिना बगाउने, आफ्नो तरकारी खर्च घटाएर दिएको दाजुभाइ दिदीबहिनीको पसिनालाई त्यसले डोजर लगायो। उनले भनेका छन्, प्रकाश कँडेल भन्ने मान्छेको पृष्ठभूमि नै जान्न सबैले जरुरी छ। हिजो कहाँबाट आयो यो गाउँ र यो ठाउँको समेत होइन भनेर उनले भनिरहेका छन्। त दर्शकहरू, हामी देखाउन चाहन्छौँ प्रकाश कँडेल यही ठाउँका हुन्, यही गाउँका हुन्। हामी एकैछिन प्रकाश कँडेलको घरको भिडियो देखाउन चाहन्छौँ।
र यति बेला तपाईँले मेरो पृष्ठभूमिमा पछाडिपट्टि देखिरहनु भएको घर चाहिँ उनै प्रकाश कँडेलको हो। प्रकाश कँडेललाई धेरै मिडियाले बाहिरबाट आएको र उहाँको घर यहाँ नभएको भनेर बताएको थियो, तर रङ्गशालाको पल्लोपट्टि लामा चोक जाने बाटो पर्छ। झन्डै झन्डै यो 100 मिटर पूर्व, 100 मिटर पश्चिमतर्फ आइसकेपछि हामी थोरै मोडियो भने यो प्रकाश कँडेलको घर आउँछ।
नै हाम्रो देउरको मात्र, हाम्रो देउरको नेतृत्व मात्र, देउर मात्र भएको भए यत्रो स्थानीयवासीहरू हुनुहुन्थ्यो नि त। उहाँहरूले एउटाले गरेको काम त रोक्न सक्नुहुन्थ्यो। हाम्रो यो बाबुको मात्र।
कति वर्ष भयो तपाईँहरू यहाँ आएर बस्नु भएको छ?
हामी यहाँ आएर बसेको 6 वर्ष भयो।
6 वर्ष भयो।
हजुर।
पहिला कहाँ हुनुहुन्थ्यो?
हामी बागलुङ थियौँ।
त्यहाँबाट यहाँ आउनुभयो।
हजुर।
सामाजिक सञ्जालमा प्रकाश कँडेलको तस्बिर बिगार्नेले तल्लो स्तरसम्मको गाली गलौज गर्नेसम्म कार्य भएका छन्। विकासको नाममा धुर्मुस सुन्तलीले गरेका सबै काम ठिक छन् या छैनन् त्यो अलग विषय हो, तर स्थानीयलाई सुकुम्बासी बनाएर सस्तो लोकप्रियताका नाममा धुर्मुस सुन्तलीले स्थानीय जनतालाई खराब देखाउने जुन कार्य भएको छ त्यो गलत रहेको सामाजिक सञ्जालमा झिनो स्वरमा उठ्न थालेको छ। हेर्नुहोस् दर्शकहरू, हामी कुनै प्रकाश कँडेललाई चिन्दैनौँ, प्रकाश कडेंल योभन्दा अघि हामीले चिनेका व्यक्ति समेत पनि होइनन्। उनी कहाँ थिए, कस्ता थिए हामीलाई थाहा समेत पनि छैन। तर हामी मिडियाले यथार्थ कुरा बोल्नुपर्छ, बायस हुनु हुँदैन। कहीँ कतै धुर्मुस सुन्तलीको पनि कमजोरी छ, कहीँ कतै स्थानीयको पनि कमजोरी छ। डोजर चलाइयो त्यो शैली नै गलत शैली हो, तर यो भन्दैमा पूर्ण रूपमा धुर्मुस सुन्तली फाउन्डेसनको गल्ती नै नरहेको भन्ने भन्न मिल्दैन। त्यसैले दर्शकहरू, तपाईँ हामी सबैले विवेक पुर्याएर कमेन्ट गरौँ, विवेक पुर्याएर हामी सबैले टिप्पणी गरौँ र यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकहरूको बिचमा पुर्याउने काम गरौँ। आदरणीय दर्शकहरू, यो भन्दै आजको यो स्पेसल भिडियो रिपोर्टबाट पनि हामी बिदा हुन चाहन्छौँ। नमस्कार। यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।